आदरणीय श्रोता नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। म युवराज भट्टराई। प्राविधिक पाटोबाट प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, यशोदा कुँवर त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज भइहाल्यो। अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसैगरी नेपाली पात्रो एप्लिकेसन। सामाजिक सञ्जालमा भिडियो प्रविधिमा निर्माण गरिएका कार्यक्रम पनि हामीले प्रसारण गर्ने गरेका छौँ। सामाजिक सञ्जालबाट कार्यक्रम हेर्न तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। गौरादह 1मा पछिल्लो अवस्थामा भएका र तत्काल हुने कार्यक्रम योजनालाई हामीले विषयवस्तुको रूपमा समेटेका छौँ। वडा सदस्य अन्जु निरौलाले वडाका विभिन्न गतिविधिको बारेमा वडावासीलाई सूचित गराउनु भएको छ। आदरणीय श्रोतावृन्द, कार्यक्रमको सुरुमा गौरादह 1 को लाल जनकल्याण प्राथमिक विद्यालयका 85 जना विद्यार्थीलाई पोसाक वितरण गरिएको सम्बन्धमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य अन्जु निरौला।
हामीले गौरादह वार्ड नम्बर 1 को लाल जनकल्याण आधारभूत विद्यालयमा हामीले पोसाक वितरण गरेका थियौँ। त्यहाँ वरिपरिका सम्प्रदायहरू सबै अभिभावकज्यूहरू उपस्थिति भएर त्यहाँ व्यवस्थापक समिति अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू भेला भएर त्यहाँको मेन फोकस त्यहाँ हाम्रो धनबहादुर श्रेष्ठज्यूले त्यहाँको न्यून भएको स्कुललाई उकास्नको लागि धेरै प्रभावकारी बनाउनका लागि उहाँले ठुलो योगदान गर्नुभएको छ। उहाँले रकम पनि 7 लाख बराबरको योगदान दिनुभएको थियो भन्ने त्यहाँ प्रष्ट भएको छ। अब त्यो त्यहाँका विद्यार्थीहरू बेलडाँगी, गुरुङचोक, सीतापुरी आसपासका विद्यार्थीहरू आउन्थ्यो भने अब परपरका पनि विद्यार्थीहरू त्यहाँ पढ्न आउन थाल्नुभएको छ। त्यहाँ धेरै अलिकति खानेकुरा उहाँको खाजाको लागि अपुग थियो, त्यो पनि धेरै अहिले हामीले वडाबाट पनि त्यसलाई योजना हामीले नगदहरू पास गरेका छौँ। हाम्रो वडाध्यक्ष लगायत त्यहाँ स्वयं आफू उपस्थिति भएर त्यसलाई हामीले सम्पन्न गरेका छौँ। यो अहिले जाडोको मौसममा उहाँहरूलाई न्यानो कपडा दिएर र खाजाको व्यवस्थापन गरेर न्यून भएका विद्यार्थीहरू पनि आउने क्रम जारी छ, बढिरहेको छ र यसले गर्दाखेरि त्यहाँ वरिपरि अभिभावकहरू न्यून विपन्न परिवारहरूका छोराछोरीहरू खुसी भएर स्कुलमा आउने क्रम जारी छ र यो चाहिँ वितरण गरेर उहाँहरूले अझ योभन्दा बेसी प्रभावकारी बन्नेछ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ।
स्वास्थ्य बीमा कार्यक्रमका लागि वडाले बजेट विनियोजन गरेको थियो। सो अन्तर्गत वडाले 80-20 साझेदारीमा कार्यक्रम सञ्चालन गरेको छ। 45 परिवार छनौट गरिएको वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य अन्जु निरौला।
धन्यवाद। हामीले स्वास्थ्य बिमा पनि राखेका छौँ वार्डमा। हाम्रो यो 80% वडाले 20% सदस्य स्वयं आफूले बेहोर्नु पर्ने यो विपन्न परिवारलाई साँच्चै यो चाहिँ अति नै आवश्यक कुरा हो, किनभने यो विपन्न परिवारलाई स्वास्थ्यको लागि चाहिँ छुट्टिएको पैसाले उहाँहरूलाई आर्थिक अवस्था न्यून भएको अवस्थामा धेरै मद्दत पुर्याउँछ। हामीले यो वर्षेनी यो गत वर्षदेखि थाल्ने गरेका छौँ। हाम्रो नगर अस्पतालमा पनि धेरै सुविधाहरू भइरहेको छ र अझ पनि छुटेका छन् भने पनि हामी त्यसलाई गर्नुपर्ने के हो, हामी अनुगमन गरेर भए पनि साँच्चै नै वडाले गर्नुपर्ने छ भने स्वास्थ्यमा अरू बजेट छुट्याएर भए पनि हामी यसलाई अगाडि बढाउनेछौँ। टोल विकासका अध्यक्षज्यूहरूलाई हामीले पत्र पठाएर सबै छनौट गरेर साँच्चै नै विपन्न यो भनेर त्यहाँका दर्शकहरूले पनि यो साँच्चै नै हो भन्ने पारेरै हामीले विपन्नहरूलाई ल्याएर त्यो हामीले स्वास्थ्य बिमा गराएका छौँ। यो अरू पनि छुटपुटमा हुनुहुन्छ भने पनि अरू पनि हामी पहल गर्नेछौँ। 45 जना हामीले सदस्यज्यूहरूलाई यो हामीले अनुदान गरेका छौँ। यो हामीले 2700 वडाले बेहोरेको छ भने 700 स्वयं सदस्यहरूले बेहोरेर यो हाम्रो बिमा गर्नुभएको छ। हामीले स्वास्थ्यमा धेरै हामीले यो कुरा फोकस पनि गरेका छौँ, किनभने स्वास्थ्य रहेपछि सबै कुरो राम्रो हुन्छ। यो हामीले बिमा गरिरहँदाखेरि लाख रुपियाँसम्मको हाम्रो स्वास्थ्य उपचार आर्थिक अवस्था न्यून भएकोलाई ठुलो राहत हुन्छ। यो गर्न छुटेका छौँ भने पनि हाम्रो वडामा आएर यो बिमा गर्नुहोला। हामीले यसले गर्दाखेरि विपन्न परिवारका सदस्यज्यूहरूलाई उपचार गर्न नपाउँदा पनि कतिको ज्यान गुमाउनु परेको छ र यसले पनि धेरै नै उहाँहरूलाई आर्थिकमा सपोर्ट गरेको कुरा पनि म व्यक्त गर्न चाहन्छु।
गौरादह 1 को वडा महिला सञ्जाल मार्फत पञ्चे बाजा तालिम सम्पन्न गरिएको छ। केही सामग्री पनि खरिद गरिएको वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ भने बाँकी केही सामग्रीहरू आगामी दिनमा पनि प्रदान गरिने जानकारी दिनुभएको छ। वडा सदस्य अन्जु निरौला।
ल, हाम्रो वार्ड नम्बर 1 ले यो पञ्चे बाजा बजाउन हाम्रो 15 दिनको तालिम सम्पन्न भएको छ। वडा महिला सञ्जालले यो अति नै स्मरणीय काम गर्न थाल्ने सुरु भएको छ र यसमा उहाँहरूले जम्मा 18 जना जति सङ्ख्या महिला हुनुहुन्थ्यो। उहाँहरूले 15 दिनको छोटो समयमा उहाँहरू हाम्रो गोपी कृष्ण घाट गङ्गा घाटको उद्घाटनबाट चाहिँ उहाँहरू थालनी गर्नुभएको थियो। यो चाहिँ उहाँ छोटो समयमा साह्रै नै राम्रो बाजा बजाउनु भएको छ। यसमा उहाँहरूले सामान चाहिँ अधुरो अधुरो छ, अझ तालिम र सामान चाहिँ अरू किन्ने र सहयोग वडासँग मागिरहनु भएको छ र उहाँहरूलाई हामीले, म पनि स्वयं महिला सदस्य भएको कारणले उहाँहरूलाई अझ प्रोत्साहन दिएर यो पञ्चे बाजा हरेक शुभ कार्यमा लाने भएकोले वार्ड नम्बर 1 मा चाहिँ धेरै ठाउँमा पनि उहाँहरू हिँडिसक्नु भएको छ। अझ उहाँहरूलाई तालिमको कमी, बाजाको कमी भएर अब उहाँहरूलाई चाहिँ बजेट पनि छुट्याउन अब फेरि फेरि वर्षेनी आगामी कार्यक्रममा उहाँहरूलाई हामी सहयोग गर्नेछौँ। उहाँहरूलाई म यो कलाको पनि संस्कृतिको पनि सम्मान गर्नुपर्छ। उहाँहरू जुन यो क्षेत्रमा लाग्नु भएको छ महिला दिदी बहिनीहरू, उहाँहरूलाई चाहिँ म एकदम शुभकामना दिन चाहन्छु, किनभने यस्ता कार्यहरू अझ बढ्दै जाओस् र उहाँहरू आत्मनिर्भर र व्यवसायी पनि बन्नुभएको छ। जुन उहाँहरू आफै स्वयं नै आर्थिक रूपले सम्पन्न हुनुभयो भने सबैतिर विकासै विकास अथवा राम्रै राम्रो हुनेछ भन्ने पनि म सोच्न चाहन्छु।
जानकेश्वर सृजनशील महिला समूहबाट गौरादह 1मा 25 जनालाई नुहाउने साबुन, सरफ, फिनेल, हर्पिक बनाउने तालिम प्रदान गरिएको छ। यो कार्यक्रम अत्यन्त प्रभावकारी भएको वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ, जसबाट 25 जना महिलाहरू आत्मनिर्भर बन्न सक्ने अवस्था बनेको छ। वडा सदस्य अन्जु निरौला।
धन्यवाद। हाम्रो यो सृजनशील महिला समूहले यो हाम्रो साबुन, सर्फ, फिनेल, हर्पिक बनाउने तालिम उहाँले 7 दिनको सम्पन्न भयो। हाम्रो यो जानकेश्वर मन्दिरमा सम्पन्न गर्नुभएको जानकारी गराउँछु र उहाँहरू एकदम उत्साहित भएर महिलाहरू लागि पर्नु भएको छ र उहाँहरूलाई साथ सपोर्ट गर्ने हाम्रो वडा नम्बर 1 हामी स्वयं वडा अध्यक्षज्यू नगेन्द्र भण्डारी, स्वयं म आफै अन्जु निरौला लागिरहेका छौँ। उहाँहरू अझ योभन्दा अरू नै अब यसलाई अझ व्यावसायिक रूपमा बनाउने, अझ हामी उद्यमी बन्ने, यसलाई अझ उत्साहित भएर हामी सिक्ने गर्ने भनेर लागिरहनु भएको छ र यसमा हामी सधैँभरि साथ सपोर्ट दिने नै छौँ र उहाँहरूको यो जागरुक अनि उहाँहरूको लगनशीलता देखेर हामी पनि खुसी भएका छौँ र उहाँहरूलाई हामीले अब गर्नुपर्ने साथ सहयोग सपोर्ट अब फेरिका दिनमा आउँदो वर्षमा फेरि पनि गर्नेछौँ। उहाँहरूको सहभागिता जम्मा 25 जना थियो, तर हामीहरूको वडाको सोच पनि 25 जना नै उद्यमी, व्यवसायी र अनि आत्मनिर्भर बन्नुपर्छ भन्ने कुरा पनि छ र वडाको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो धेरै योभन्दा धेरै अगाडि पनि टपरी दुनाहरूको पनि तालिम सिकिसक्नु भएको छ। तर सिप लियो, सिप सिकेर बस्ने होइन, यसलाई सिप लिने बित्तिकै तुरुन्तै सिक्यो भने आलो हुन्छ। अझ यसको अझै सिप र अलि सेलाएर गर्नु र अगाडि बढ्नुमा फरक हुन्छ भन्ने पनि म आशा राख्दछु र सकेको सबैले व्यवसाय गर्नुहुन्छ र आत्मनिर्भर बन्नुहुन्छ भन्ने पूर्ण आशा राख्दछु।
वडा सदस्यज्यूले अब भने कार्यक्रममा पशु बीमा सम्बन्धमा जानकारी गराउनु भएको छ।
हाम्रो यो किसानको लागि, यो किसानलाई उकास्नको लागि पनि यो हाम्रो पशु बिमा सुरु हुन लागेको छ। लगत्तै हाम्रो यो वडामा 8-9 दिनपछि यो पशु बिमा सुरु हुन्छ। यसमा सबै किसानहरू जागरुक हुन आवश्यक छ। किसानहरूले पालेका हाम्रो गाई बस्तुहरूको बिमा गर्यो भने उहाँहरू आफू पनि सुरक्षित बन्नुहुन्छ र यसका लागि वडाले र किसानहरू स्वयं वडामा आएर पनि आफू पनि सहभागी हुन पनि म अनुरोध गर्दछु र उहाँहरू जोखिमबाट पनि मुक्त हुनुहुन्छ नि त, किन आर्थिक निम्न भएका किसानहरूलाई उकास्नको लागि हो। किसानहरू स्वयं आफू अग्रसर भएर के कसो हुँदैछ भनेर वडामा बुझ्न पनि म खबरदारी गर्दछु। किसानहरू प्रायः जसो आर्थिक अवस्थाले निम्न भएको हुनुहुन्छ र उहाँहरूको बिमा गरेको छ भने उहाँहरू सुरक्षित बन्नुहुन्छ र आर्थिक अवस्था पनि उहाँहरूलाई धेरै सपोर्ट गर्छ, किनभने केही भएर पशुहरू मरिगयो भने पनि उहाँहरूलाई किन्ने पैसा हुँदैन, आर्थिकले अभाव हुन्छ र उहाँहरू किसान भएर आफ्नो कोही दुध बेचेर, कोही गाईबस्तु बेचेर जीवन आर्जन पाल्नुभएको छ। हाम्रो प्रायः जसो यो किसान एरिया हो, यो किसान क्षेत्र हो, हामी कृषि प्रधान देश हो हाम्रो र किसानलाई अलिकति जोड दिन पनि हाम्रो आवश्यक छ।
आदरणीय श्रोतावृन्द, कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा अब छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला।
प्रत्येक वर्ष जाडो याममा शीतलहर तथा चिसोका कारण जनजीवन प्रभावित हुने गरेको छ। त्यसैले चिसोबाट बच्न निम्न उपायहरू अपनाउनु हुन सबैमा अनुरोध छ। चिसोबाट बच्न पुरा शरीर ढाक्ने बाक्लो न्यानो लुगा लगाउने गरौं। धुम्रपान तथा मद्यपानको सेवन नगरौं। कोठा न्यानो पारौं तर पर्याप्त हावा ओहोर दोहोर हुने व्यवस्था मिलाउँ। बालबालिका, वृद्ध वृद्धा, गर्भवती महिला तथा दीर्घ रोगीहरूलाई चिसोबाट बचाउँ। आमाको दुध खाने बच्चाहरूलाई नियमित रूपमा स्तनपान गराउँ। तातो तथा पोसिलो झोल पदार्थ प्रशस्त सेवन गरौं। स्वास्थ्य सम्बन्धी कुनै समस्या आएमा, ज्वरो आएमा, झाडा पखाला लागेमा, दम बढेमा, खोकी लागेमा, घ्यार घ्यार भएमा, श्वास फेर्न कठिनाई भएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राखौं। छरछिमेकी कोही बिरामी परेमा नजिकैको स्वास्थ्य संस्थामा खबर गरौं र यथाशक्य चाँडो आवश्यक उपचारको लागि लैजाउँ। सुत्ने कोठामा आगो, मकल, कोइला बाली झ्यालडोका बन्द गरेर नसुतौं। त्यसो गरेमा श्वास फेर्न कठिनाई भई निसासिएर मृत्यु समेत हुन सक्छ। आगो बालेको ठाउँमा बच्चाहरूलाई एक्लै नछोडौं। स्वास्थ्य कार्यालय झापाद्वारा जनहितमा जारी सन्देश।
छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा लाल जनकल्याण आधारभूत विद्यालयमा विद्यार्थीहरूलाई पोसाक वितरण गरिएको, स्वास्थ्य बीमा गरिएको, वडा महिला सञ्जाल मार्फत पञ्चेबाजा तालिम सम्पन्न गरिएको, जानकीश्वर सृजनशील महिला समूहबाट तालिम प्रदान गरिएको, त्यसैगरी पशु बीमा कार्यक्रम सुरु हुन लागेको सन्दर्भको जानकारी गरायौं। कार्यक्रममा अब भने वडाका समग्र योजनाको अवस्थाको विषयमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य अन्जु निरौला।
हाम्रा 55% योजनाहरू सम्पन्न भइसकेका छन्। अब त्यसमा हरेक तालिमहरू जस्तै पञ्चे बाजाहरू भयो, अस्ति हाम्रो डल कुसनको भयो, मालाको भयो, बत्तीहरूको भइरहेछ, सरफ साबुनको भइरहेछ। यसमा विभिन्न योजनाहरू बाटाघाटा पुलहरू भए, यसमा हरेक विभिन्न योजनाहरू पर्छन्। 90% योजनाहरू सम्झौता भइसकेका र हामीले कुनै पनि एक नम्बर वार्डमा चाहिँ हामीले यस्ता कुनै पनि योजनाहरू हामीले सम्झौतामा हामीले पुरै गरिसकेका छौँ। हामीले अब बाँकी रहेको कामलाई पनि छिटै हामी पुरा गर्नेछौँ। गत वर्ष जस्तै हामी यसपालि पनि यो योजनाहरू चाहिँ समयमै हामी यसलाई फ्रिज नगइकन यसलाई सम्पन्न गर्छौँ। हाम्रा हरेक कार्यहरू हामीले वर्षैमा हाम्रो सम्झौता गरेका कार्यहरू चाहिँ हामीले समयमै हामीले ती समितिहरूलाई पनि काम सम्पन्न गरिदिनु हुन पनि हामीले अनुरोध गरेका छौँ र उहाँहरूले गर्नुभएको पनि छ र गरिरहनेछौँ।
गौरादह नगरपालिका वडा नम्बर 1 को आयोजनामा स्वजागरण स्वस्थ जीवनशैली तथा स्वजागरण अभियान कार्यक्रम सम्पन्न भएको छ। जीवन विज्ञान जिल्ला परिषद झापासँगको सहकार्यमा कार्यक्रम सम्पन्न भएको हो। वडा सदस्य अन्जु निरौला।
हाम्रो भर्खरै 11 गते 3 बजेदेखि हाम्रो स्वजागरण कार्यक्रम सुरु भएको थियो। त्यो छोटो मिठो समयमा हाम्रो सदैव गुरु रमेश नेपालज्यू आएर हाम्रो वार्ड नम्बर 1 वासीहरूलाई मात्रै नभएर हाम्रो गौरादह सबै वडाका सदस्यज्यूहरू उपस्थिति भएर हाम्रो स्वास्थ्यको लागि, स्वास्थ्य नभई केही हुँदैन, स्वास्थ्य नै हाम्रो जीवन मानव शरीरको ठुलो अङ्ग हो भन्ने उहाँले अभ्यास गराएर उहाँले ज्ञान उहाँहरूलाई ज्ञान प्रचार गराएर जानुभयो छोटो समयमा। त्यसमा चाहिँ हामी सबै वासीहरूले चाहिँ आफ्नो जीवनमा आधारमा सधैँभरि हामीले जीवन विज्ञानको चाहिँ आधार गरेर जीवनशैलीमा उतार्न सकियो भने हामी सधैँभरि स्वस्थ बन्नेछौँ। स्वस्थ नै सबैभन्दा ठुलो कुरो हो। स्वस्थ भएपछि सबै कुरा हुन्छ, स्वस्थै छैन भने केही कुरा हुँदैन भन्ने कुरा उहाँले ज्ञान दिएर जानुभयो हाम्रो सदैव गुरु रमेश नेपालज्यूले। यो साह्रै नै राम्रो र महत्त्वपूर्ण कार्य भएको थियो। यसमा सबै सामाजिक व्यक्तित्वहरू, बुद्धिजीवीहरू उपस्थिति हुनुहुन्थ्यो। यो मलाई पनि अति नै राम्रो लागेको थियो। आफ्नो शरीरको लागि, आफ्नो मानव जीवनको लागि यो नभई नहुने। उहाँ गुरुले साँच्चै आफू पनि त्यस्तै हुनुभएको छ, हँसिलो रूप, जीवन पनि आफ्नो शरीर पनि त्यस्तै त्यस्तै आफ्नो जीवनशैली कस्तो बनाउँछु भन्ने आफ्नोमै आफ्नो मन इच्छा भएपछि आफ्नो जीवन कसरी बनाउने, आफ्नो शरीर कसरी बनाउने, स्वस्थ कसरी राख्ने भन्ने कुरा उहाँले खानपिनदेखि बिहान नित्य अल्छी नगरिकन आफ्नो नित्य आधी घन्टादेखि 1 घन्टासम्म हामीले आफ्नो यो योग गरेर आफ्नो शरीरलाई बनाउने कुरो उहाँले बताएर जानुभयो। तर यसले गर्दाखेरि मलाई लाग्छ अब धेरै हाम्रा नगरवासीहरू यो ज्ञान विज्ञानमा लागेर आफ्नो जीवनशैलीलाई स्वस्थ राख्नुहुनेछ भन्ने पनि आशा राख्दछु।
आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने वडा सदस्यज्यूले जनतासँग जनप्रतिनिधि कार्यक्रम गौरादह 1मा सम्पन्न भएको सन्दर्भको जानकारी गराउनु भएको छ। गौरादह 1को रेडक्रस भवन परिसर, त्यसैगरी सीतापुरी खानेपानी भवन परिसरमा कार्यक्रम सम्पन्न भएको हो। वडा सदस्य अन्जु निरौला।
हाम्रो भर्खरै जनता र जनप्रतिनिधि बीचको अन्तर्क्रिया भेटघाट कार्यक्रम थियो। त्यो साथसाथै हाम्रो ज्येष्ठ शिविर पनि चलेको थियो। हाम्रो दुईटा स्थानमा थियो, एउटा रेडक्रस भवनमा थियो भने एउटा हाम्रो सीतापुरी खानेपानी संस्थामा रहेको थियो। त्यहाँ हाम्रो जति उपस्थिति हुनुभएको थियो हाम्रो जुन जनताहरू, उहाँहरू उति नै प्रभावकारी भएर प्रश्नहरू राख्नुभएको थियो। हाम्रो नगर प्रमुख छत्रपति सुवेदीज्यू, उपप्रमुख जलवर्ष राजवंशी चौधरीज्यू लगायत सम्पूर्ण अरू विषयगत शाखाका प्रमुखज्यूहरू उपस्थिति हुनुहुन्थ्यो, स्वास्थ्य कर्मीज्यूहरू हुनुहुन्थ्यो, वडाध्यक्षज्यूहरू लगायत हामी जनता जनप्रतिनिधि सबैजना उपस्थिति थियौँ। र उहाँहरूको प्रश्न पनि अति नै मार्मिक थियो। कृषि सम्बन्धी अनि शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, पशु सम्बन्धी र बाटाघाटा पुल हरेक कुरा जस आफ्नो गाउँठाउँका विकास क्रमका बारेमा प्रश्न सोध्नुभएको थियो। त्यो प्रश्न सँगसँगै हाम्रो मेयर साहबले, नगर प्रमुखले प्रष्ट रूपमा कृषि सम्बन्धी, शिक्षा सम्बन्धी हरेक कुराहरू प्रष्ट पार्नुभएको थियो। र उहाँहरूको यो जुन उत्साहित र प्रभावकारी चाहिँ उहाँहरूले सोचेभन्दा पनि अझ राम्रो भएको थियो।
यही माघ 22 गतेबाट 28 गतेसम्म गौरादह नगरपालिकामा सञ्चालन हुने पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाउने कार्यक्रमको सन्दर्भमा अब वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य अन्जु निरौला।
हाम्रो महिलाको पाठेघरको मुखमा क्यान्सर भएको यो हाम्रो तुरुन्तै भ्याक्सिन लगाउने अभियान 22देखि 28सम्म सुरु हुँदैछ। हाम्रो यसको अभिमुखीकरण तालिम पनि नगरपालिकामा छोटो समयमा भए पनि एक दिन भए पनि सम्पन्न भइसकेको छ। र हामी सबैले हाम्रो विभिन्न सङ्घ संस्था, विद्यालय, सेन्टर पर्ने ठाउँ कहाँ कहाँ हुन्छ, अब नगर अस्पताल, यस ठाउँमा हामीले 10देखि 14 वर्षका किशोरीहरूलाई यो भ्याक्सिन लगाइरहने कार्यक्रम सुरु हुन गइरहेको छ। र यसमा सबै स्कुल गएका, स्कुल पढ्न नगएका, बाहिर बाहिर बसेकालाई पनि सम्पर्कमा ल्याउन पनि म अनुरोध गर्दछु। र अभिभावकज्यूहरूलाई, आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरूलाई म के भन्न चाहन्छु भने स्कुल पढ्न गएका त गइहाल्नुहुन्छ, नगएका किशोरीहरूलाई पनि यो वडामा अथवा नगर अस्पतालमा सम्पर्क गराएर उहाँहरूलाई पनि यो भ्याक्सिन लगाइदिन हुन म अनुरोध गर्दछु। यो महिलाको यो अति नै महत्त्वपूर्ण कुरा हो। यो नेपालभरि नै महिनामा होइन दिनमा मर्ने जम्मा 4 जना महिलाहरू भइरहेको छ यो कार्यक्रम। यो भयावह कार्यक्रम भइरहेको छ। यसलाई हामीले न्यूनीकरण गर्नका लागि यस्तो राम्रो कार्यक्रम हाम्रो WHOबाट हाम्रो यहाँ आएको छ। हामीले यसलाई सबैले यसलाई एउटा चेतना अथवा कसरी ज्ञान फैलाएर सबैलाई हामीले 6 क्लासदेखि 10 क्लाससम्म पढ्ने किशोरीहरूलाई हामीले यो भ्याक्सिन लाउने अभियान छ। यो अभियानमा सबैजना उपस्थिति हौँ र आफूले जानेका कुरा, सुनेका कुरा एक अर्काले छरछिमेकीलाई सुनाएर कसरी हुन्छ यसको चेतना फैलाएर उहाँहरूलाई हामीले संस्थामा भ्याक्सिन हाल्ने कार्यक्रममा सहभागी गराउँ र बाहिर नपढेका विद्यार्थीहरूलाई पनि, नपढेका हाम्रा बालबच्चाहरूलाई पनि सहभागी गराउँ। हाम्रो यो वडा नम्बर 1 देखि 9 वडामा यो कार्यक्रम सुरु हुन गइरहेको छ। हाम्रो 22 देखि 28 गतेसम्म यो कार्यक्रम सुरु हुने भन्ने कुरो छ। अब हामीलाई यो तालिका चाहिँ आइसकेको छैन। तालिका आइसकेपछि हामी अवगत अथवा सूचना टोली विकासहरू मार्फत हामी सबैलाई खबर गर्ने नै छौँ।
आदरणीय श्रोतावृन्द, वडा सदस्यज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ।
हाम्रो पात्रो नेपाली पात्रोबाट सुन्नुहुने महानुभावले त्यही प्रतिक्रिया जनाउन सक्नुहुन्छ। फेसबुक पेजबाट हेर्नुहुने महानुभाव, त्यसै गरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेर्नुहुने महानुभावले पनि तत्तत् स्थानमा प्रतिक्रिया जनाउन सक्नुहुने कुरा आग्रह गर्दै म युवराज भट्टराई प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै कार्यक्रम सुनेर साथ दिनुहुने तपाई श्रोता महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै एफएम प्लस सुनिरहन आग्रहका साथ बिदा माग्छु। हवस् त, नमस्कार।